सहकारी भनेको त्यस्तो क्षेत्र हो जुन भूगोलको हिसाबले दुर्गममा जान्छ, वर्गको हिसाबले अति गरिबमा जान्छ, अरू कुनै त्यस्तो संस्था छैन। त्यसो हुनाले पनि सहकारी अर्थतन्त्रबिना मुलुकको समृद्धि सम्भव छैन।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
सहकारी क्षेत्रको पुनरुत्थानको लागि अबको बाटो के भन्दा अबको बाटो हरेक संस्थाले आफ्नो अगाडिको बाटो तय गर्छ। तर हामी अबको बाटो के भनेर किन सन्दर्भ मिलाएर छलफल गर्दैछौँ भने हामी समस्यामा छौँ। समस्या नभएको संस्थाले एक किसिमको बाटो लिन्छ, समस्यामा भएको संस्थाले दुई किसिमको बाटो लिन्छ। एउटा समस्याको समाधान गर्ने, अर्को चाहिँ प्रोग्रेसिभ भएर अगाडि जाने। दुईवटा बाटो हुन्छ समस्यामा भएको संस्थाको। यदि समस्या हुँदैन थियो भने हामी प्रोग्रेसिभ मात्रै हुन्थ्यौँ, समस्याको चाहिँ थिएन भने त हामी अब राम्रो कसरी गर्ने भनेर जान्थ्यौँ। त्यसो हुनाले हामी दुईवटा अप्ठ्यारो बाटोमा छौँ, दुईवटा बाटोबाट हिँड्नुपर्ने अवस्था छ। यो चाहिँ हामीले अनुभूत गरेका छौँ र सरकारले पनि यसलाई अनुभूत गरेर अहिले सहकारी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्नलाई प्रयत्नहरू जारी छन्। ती प्रयत्नहरू कानुनी रूपमा, संस्थागत रूपमा र कारबाहीको रूपमा तीन किसिमले गरेका छौँ। भन्दा डर लाग्छ, आज 800 भन्दा बढी मानिसहरू, व्यक्तिहरू प्रहरी हिरासतमा हुनुहुन्छ। 2600 भन्दा बढी मान्छे फरारमा हुनुहुन्छ, हामीले नोटिस जारी गरेको मान्छेहरू। भयावह छ, तर भयावह छ भने फेरि आत्तिनै पर्ने अवस्था पनि छैन, किनभने सबै संस्थामा हाम्रा चाहिँ 31,000 संस्थामध्ये सबैमा समस्या आएको पनि होइन, केही संस्थामा समस्या आएको छ। र त्यसो हुनाले हामीले यो समस्यालाई समाधान गर्ने र आगामी दिनमा सहकारी अर्थतन्त्रलाई आम जनताको विश्वासमा लिएर सहकारी अर्थतन्त्रको माध्यमबाट मात्रै सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने अभियानमा हामी लाग्नै पर्छ। हामीसँग विकल्प छैन, किनभने सहकारी भनेको त्यस्तो क्षेत्र हो जुन भूगोलको हिसाबले दुर्गममा जान्छ, वर्गको हिसाबले अति गरिबमा जान्छ, अरू कुनै त्यस्तो संस्था छैन। त्यसो हुनाले पनि सहकारी अर्थतन्त्रबिना मुलुकको समृद्धि सम्भव छैन। त्यो हामीले बुझेका छौँ, सरकारले बुझेको छ, अभियानमा लाग्ने साथीहरूले बुझ्नु भएको छ। त्यसो हुनाले हामी सबैको साझा प्रयासबाट अहिले हाम्रो अगाडि रहेका समस्यालाई समाधान गर्दै आगामी दिनमा चाहिँ प्रोग्रेसिभ रूपमा अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर सहकारीलाई अझ जनताको विश्वासको, जनताको नजिकको, वित्तीय पहुँचको र जनताको साह्रो र गाह्रो टार्ने संस्थाको रूपमा कसरी विकास गर्न सकिन्छ भनेर हामी चिन्तन चाहिँ गर्ने जरुरी छ।